साँझदेखि आजसम्म मेरो टेलिफोन कलमा लगभग 2000 भन्दा बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन्। एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो 5 वर्षीय हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन्, तिनलाई कल गर्नु भनेर भनिएको रहेछ। सबभन्दा पहिला म ती सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग 150 वटा फोन मैले रिसिभ पनि गर्न भ्याएँ। म यो सम्मानित सदनमा स्पष्ट पार्न चाहन्छु, उहाँहरूको संशय पनि रहेछ कि कतै यो बिल पास हुने।
आज मान्य रवि लामिछानेज्यूले सम्माननीय सभामुखज्यू, मलाई 2000 पटक कल आयो, 150 त मैले कल रिसिभ गरेँ र सबैजनाले चाहिँ के भन्छन् त भन्दाखेरि त्यो 5 वर्ष हदम्याद चाहिँ हटाउनु पर्छ, त्यो राख्नु हुँदैन भनेर भने। यो युवाहरूको मागलाई म no if no but clear cut, यो हुन दिँदैन, रासोपाल दिँदैन भनेर भन्नुभएछ। सुन्नुभयो उहाँकै मुखबाट। म नि अनि योभन्दा अगाडि पनि उहाँको यो धेरै बोल्ने जुन छ नि बानी, त्यसले उहाँ फँसिसक्नु भएको छ। 1000 लाख डलर कमाउँथेँ मैले अमेरिकामा हुँदा, म नेपालमा राजनीति गर्न देश बनाउन आएको हो भन्ने खालको तरिकाले भन्नुहुन्थ्यो उहाँले। त्यो हिसाब गर्दाखेरि अनि उहाँका चाहिँ साथीभाइहरूले भन्दाखेरि त्यो हुँदैन थियो, त्यो गलत रिपोर्ट, गलत तथ्य उहाँले भन्नुभएको देखिन्थ्यो। अब नागरिकता, राजधानी अनि सहकारी काण्ड यिनीहरूको त कुरै छोडौँ, अर्को एउटा कुरामा पनि उहाँले भ्रम छर्नु भएको छ। 100 जना म सरकारमा जाने बित्तिकै तुरुन्तै फिर्ता गर्छु भन्नुभएको थियो, पछि आफू आफै टिकट काट्ने आउने भनेर भन्नुभयो, त्यसमा पनि भ्रम छर्नुभयो। र यसमा चाहिँ हामी जनता त लाटा छैनौँ, धेरै जनताले हिसाब गरेका छन्। आदरणीय दाजुभाइ दिदीबहिनी, 2000 पटक कल आयो उहाँलाई एक दिनमा, एक दिनमा भन्नुभएको छ, सुन्नुभयो होला नि, एक दिनमा 2000 पटक कल आयो र तपाईँको चाहिँ 2000 कल आयो भने प्लस तपाईँको चाहिँ 150 जनाको कल रिसिभ गर्नुभयो उहाँले। कल रिसिभ गर्ने बित्तिकै ए अँ हेलो हेलो भनेर राखिहाल्ने कुरा हुँदैन, कम्तीमा 1.5-2 मिनट कुरा हुन्छ। गर्दाखेरि 150 जनाको कल 2 मिनटकै दरले तलमाथि अलिकति हुनसक्छ, 2 मिनटकै दरले कुरा गर्दा पनि तपाईँको चाहिँ भयो कति 300 मिनट भयो। 2000 प्लस 300। अब एउटा 2000लाई किन 2000 राखियो भने 2000 कल यदि कसैको मोबाइलमा आउँछ भने फुल रिङ कल आउन्जेलसम्म तपाईँको चाहिँ करिबन 1 मिनट चाहिँ लाग्छ है। ग्याप भयो भने त अझ कति लाग्छ। भनेपछि 2000 कलको 2000 मिनट राखौँ सपोजको लागि, 1-2 मिनट तलमाथि हुनसक्छ, त्यो बेग्लै कुरा भयो। टेन्टेटिभ हिसाब गरौँ, 2300 मिनट उहाँले कुरा गर्नुभयो। फोन आएको र उठाएको र फोन आएको हिसाब गर्दाखेरि क्यालकुलेसन गर्दा 2300 मिनट। फोन त एउटै हुन्छ, दुईवटा तिनवटा फोनमा रेगुलर आएको त नहुन सक्छ। अब 2300 मिनटलाई डिभाइड बाई तपाईँको चाहिँ 60 मिनटको दरले हिसाब गरौँ, गर्दाखेरि 38 घन्टा 33 मिनटको हिसाब आउँछ। यो भनेको एक दिनमा 24 घन्टा हुन्छ, माइनस हजुरको चाहिँ 24 गर्दाखेरि 14 घन्टा ओभर टाइम एक दिनमा उहाँले चाहिँ भ्रम छर्नु भएको छ। यसको अर्थ के हुन्छ भने उहाँले मार्केटमा यदि बिक्छ भने उहाँले त्यो कुरा बोल्दिनुहुन्छ। जस्तो केपी ओलीको हिन्दू धर्म के हो भन्ने कुरा पनि मार्केटमा बिक्छ, इसाईहरूमा बिक्छ भनेर उहाँले बोलिदिनु भयो। बिक्यो पनि केही हदसम्म, हामीले विरोध गरे पनि केही प्रतिशतले। अनि पानी जहाज, पाइपमा ग्यास र चुचे रेल बिक्यो, त्यो पनि केही समय त्यसका लागि हामी लाग्यौँ पनि, हामीले पत्यायौँ पनि। जबकि त्यो चुच्चे रेल, चुच्चे थेप्चे जस्तो रेल भए पनि जयनगर जनकपुर अहिले थन्केर बस्दा 2 करोड घाटा छ, चल्दा 6 करोड घाटा छ। भनेपछि थन्केरै बस्दा पनि चलाउनुभन्दा फाइदा देखियो हैन। त्यसो भएको कारणले गर्दा मार्केटमा जे बिक्छ त्यो बोल्ने जुन चलन केपी ओलीले चलाएको थियो त्यो ठ्याक्कै उहाँको कान्छो, उहाँकै त सन्तान छैनन् तर राजनीतिक रूपमा कान्छो सन्तान भनेर चिन्छौँ हामीले रवि लामिछानेलाई। उहाँले त्यो एउटा चाहिँ जुन अब उहाँको एक्सपायरी डेट नजिकै हुँदै गर्दा अब रवि लामिछानेले उहाँको बिँडो चाहिँ धान्नु भएको अवस्था छ। पुस्तान्तरण हुने कसले हो केपी ओलीको चाहिँ पुस्तान्तरण लिने अस्तित्व ग्रहण गर्ने कसले भन्ने कुरा जुन विवाद थियो एमाले लगायत दलहरूमा या भने जनताहरूमा, त्यो अब चिन्ता लिनु पर्दैन। केपी ओलीको ग्रहण गर्ने त्यो गफ, हावादारी गफ, त्यो एउटा चाहिँ बिकाउ गफ, त्यो एउटा चाहिँ जनताको चाहना अनुसारको गफ जुन प्रचण्ड केपी ओलीको थियो, त्यो एउटा चाहिँ ग्रहण गर्ने काम रवि लामिछानेज्यूले गर्नुभएको छ। उहाँलाई धेरै धेरै शुभकामना छ। यसरी नै उहाँको चाहिँ प्रगति, उन्नति र यो देश यसरी नै चाहिँ उहाँले देश चलाउँदै जानुहोस्, शुभकामना दिन चाहन्छौँ। र कम्तीमा पनि प्रचण्ड केपी ओलीको जुन जहाँ गयो त्यहाँ प्रदेश दिने, जुन जातलाई पनि उचाल दिने, जुन धर्मलाई पनि उचाल दिने, जुन तरिकाको भाँडो भैलो गराउने, जुन प्रचण्डको रोटी बाँडे जस्तो, पेसुटो टुक्रा बाँडे जस्तो त्यो बाँड्ने जुन नीति, त्यसपछि गएर केपी ओलीको त्यस्तै खालको हावादारी गफको जुन एउटा चाहिँ श्रेणीमा उहाँ पुग्नु भएको छ र ग्रहण गर्नुभएको छ। उहाँहरूको अब एक्सपायरी डेट नजिकै हुँदै गर्दा उहाँहरूको पार्टीबाट अब वितृष्णा उत्पन्न भएर नयाँ केही गर्छु भनेर आउनुभएको जस्तो लाग्थ्यो। तर यद्यपि उहाँहरूकै जुन बिँडो धान्नुभएको छ, उहाँहरूकै जुन नीति ग्रहण गर्नुभएको छ, जुन 12 बुँदे सम्झौतालाई स्वीकार्नु भएको छ, उहाँको नीतिलाई हामी बस हार्दिक श्रद्धाञ्जली त भन्दैनौँ, बस शुभकामना शुभेच्छा भन्न चाहन्छौँ, त्यो पनि लज्जित भएर। धन्यवाद।